जय मसीह, नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला है। म पनि अलिकति आरामै छु अहिले है। म चाहिँ अस्तिदेखिको बिमार हुँदै जाति हुँदै बिमार हुँदै जाति हुँदै गर्दै थिएँ होइन। अनि बिमार भएको कारणले गर्दाखेरि मैले त्यति भिडियो पनि बनाएको थिइनँ नि त। अनि त्यही भएर चाहिँ हजुरहरूले मेरो लागि प्रे गरिदिनुहोस् होला है। अनि त्यही भएर चाहिँ मैले भिडियोहरू ल्याउनु सकेको थिइनँ होइन, मतलब भिडियो बनाउनु सकेको थिइनँ। एक एक दिन त एक एक दिन बिराउँदै भिडियो त ल्याइरहेको छु है। अनि नाना चाहिँ मेन चाहिँ के भन्दाखेरि नाना उता टिस्टा भेली मेरो कान्छी फुपू भएकोमा चाहिँ गएको छ नि त। अनि त्यता घुम्नु जाँदाखेरि चाहिँ यसो भिडियोहरू बनाएर मलाई पठाएँ, नाना म एडिट गरेर चाहिँ म युट्युबमा हाल्छु भनेर भनेको थिएँ। अन्त नानाले चाहिँ मलाई भिडियोहरू बनाएर पठाइदिनु भएको छ। सो नानालाई चाहिँ एन्ट्रो गर्नु चाहिँ त्यति आएन, अनि मैले नै एन्ट्रो गरिदिएको, नानाले पनि गर्नुभएको छ तर मैले पनि गरेको। सो हजुर हेरेर इन्जोय गरिदिनुहोस् होला है। अनि मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् होला।
Hello guys, welcome to Samita channel. आज म बहिनीको च्यानलबाट आइरहेको छु र तपाईहरुलाई म किन आइरहेको छु भन्दाखेरि म यता टिस्टा भेली, दार्जिलिङको टिस्टा भेली भन्ने जग्गामा आइरहेको छु। सो तपाईहरुलाई यहाँको नजारा देखाउन गइरहेको छु। सो तपाईहरुले इन्जोय गरिदिनुहोस् है हेरेर। यहाँ चाहिँ मेरो निनी, यहाँ चाहिँ बहिनी पनि छ। बहिनी त हेर्देऊ त, उसको पनि एउटा आफ्नै च्यानल छ। बहिनीको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्।
कहाँको हो बहिनी त्यो?
हजुर, हामी उता खरसाङबाट। हजुर हजुर, यतै घुम्न आएको। हजुर हुन्छ। हजुर, यहाँ चाहिँ यस्तो छ यहाँको नजाराहरू चाहिँ सायद तपाईँहरूले देख्नुहुन्छ होला। यहाँ परको जुम गरिरहेको छु। यो जुन चाहिँ यो डाँडाहरू देखिरहेको छ यो चाहिँ कालिम्पोङहरू पर्छ। यहाँ चाहिँ अहिले भर्खर देख्नुभयो यहाँनिर बगानमा काम गर्ने आन्टीहरू हुनुहुन्छ।
नानीको फोटो खिचिदिनु न त्यहाँ।
यहाँ बहिनीले चाहिँ नानीको फोटोहरू खिची माग्दैछ। यहाँ चाहिँ अङ्कल हुनुहुन्छ, बुबु, बुबु भनेको दाजु पो त नि।
बुबु होला हौ।
त्यस्तो छ यताको नजाराहरू चाहिँ हेरेर इन्जोय गरिदिनुहोस् है। यहाँ म र नानी चाहिँ यसरी बसिरहेको छु। यो चाहिँ बहिनीको नानी हो, अल्छी लागेर बहिनीहरू चाहिँ पर दोकान गएको छ। हामी चाहिँ यहाँनिर छुर्पी खाँदै बसिरहेको छु म र नानी चाहिँ। यहाँ नानी हेर्नुहोस् न, बहिनी नानी कति क्युट छ नि, हेर्दै गर्नुहोस् ल। कस्तो राम्रो देखेको हो यो दिनहरू उक्रेर।
चिन्छ तपाईँ? किन होला है?
यहाँ चाहिँ हाम्रो बुबुले चाहिँ पत्ती चोर्नु हुँदैछ।
होइन, युट्युबमा।
युट्युबमा हेर्नुहोस् न ल, यो युट्युबमा आउँछ यो। यहाँ चाहिँ मतलब यसरी नै स्ट्रगल गर्छ यताको मान्छेहरूले चाहिँ बगानमा काम गरेको चाहिँ। सायद तपाईँहरूलाई थाहा छैन होला। यो चाहिँ जस्ट ट्रेलर मात्रै देखिरहेको छ। यसरी नै टिप्नुपर्छ पत्ती चाहिँ।
ए स्पिड।
ए यो सबै टिप्नुपर्छ यसरी नै। यहाँ चाहिँ हाम्रो बुबु हुनुहुन्छ, बहिनी, निनी सबै। यहाँ चाहिँ हामी घुम्न आएको चाहिँ न्यु मात्रै हो, तर सबैजना पत्ती चोरिरहेको छ।
अफिसमा बोलाउला है भाउजू, अफिसमा बोलाउला है।
यो पर देखिरहेको गाउँहरू चाहिँ मङ्पुहरू भन्छ। सायद तपाईँहरू कतिजना त्यहाँबाट हुनुहुन्छ भने पनि तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। यो त तपाईँहरूको मङ्पु देखिरहेको छ। हामी चाहिँ यसरी पत्ती
यहाँको बेम्बो
यसरी आउँछ
यसरी टिप्छ, तर पहिला पत्ती टिप्नु त टिपेको मैले पनि, तर अहिले चाहिँ पुरा आदत हराएछ।
आउँछ हेर आउँछ। यसरी टिप्नु आउँछ। लता काम त हो।
बोजूहरू त कस्तो स्पिड टिप्छ होला है पत्ती।
कोही कतै टिप्नु छैन। मान्छे पातो म त ख्याक भएको होला क्या त्यसरी।
आज अहिले किन टिप्नु छोड्नु भएको?
आउँछ खोइ खोइ आयो।
मिठो हुन्छ यसको चिया।
यो चिया दामी
गाइस, हामी चाहिँ यसरी पत्ती टिप्नुपर्छ।
यस्तो पाराले टिप्नु
यसरी नै यहाँको मान्छेहरू यसरी नै स्ट्रगल गर्छ, यसरी नै उनीहरूको घर चल्छ यो पत्ती टिपेर नै।
ए आउँछ यसरी मान्छे पातो आउँछ यसरी खोइ।
हिजो जिङलामको चोर्नु,
हिजो लानु पर्दैछ नि है।
आज टिस्टा भेलीको
कहाँ आउँछ?
ल भयो ल भयो।
साह्रो भयो।
हामी त्यो जग्गाबाट फर्किँदैछौँ। त्यो चाहिँ पुरा टोटली टी गार्डन छ। तर बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, खै राम्रै आएको थियो। गाइस, यहाँ हाम्रो चिकनहरू छ, मोमोहरू छ यहाँ पनि। अनि अब
छैन होला।
लु गाइस, हामी चाहिँ अब खाइवरिकन पनि निस्केको, अब अहिले भेट्छु है त। हामी चाहिँ घुमेर पनि फर्किँदैछौँ।
भाइले उता उयसमा ल्याइदिँदा उयसमा मात्रै ल्याइछ अरे सुजितको लागि। अब त्यहाँबाट हिँड्नुपर्छ हो। अन्त भाइ हामी बसिरहेको छौँ। भाइ पनि।
हुन्छ गाइस, हामी चाहिँ अब घर आइपुग्यौँ घुमेर। जति पनि मैले भिडियोहरू क्याप्चर गरेको छु सायद तपाईँहरूलाई मनपर्छ या मन पर्दैन, मन परे पनि हेरिदिनुहोस्, मन नपरे पनि हेरिदिनुहोस्, इन्जोय गर्नुहोस्। हुन्छ, आजको लागि यति नै। Bye bye, good night.